नमस्कार सबैजनामा, म आज फेरि स्वागत भइसकेको छु तपाईहरुको साथमा एउटा नयाँ भिडियो लिएर। र आज हाम्रो भिडियो रहनेछ, हामीले जुन गर्यो एग्रिगेटका टेस्टहरू हामी गर्दैथ्यौँ, त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। र आज हाम्रो नयाँ भिडियो रहेछ पेनिट्रेसन टेस्टको बारेमा। र पेनिट्रेसन टेस्टको मुख्य अब्जेक्टिभ चाहिँ के रहेछ, के गर्छ, हार्डनेस मेजर गर्छ, सफ्टनेस र कन्सिस्टेन्सी अफ बिटुमिन। र यसमा एपरेटस युजहरू कुन कुन रहेछ, पेनिट्रोमिटर र स्ट्यान्डर्ड निडल 100 ग्रामको र वाटर बाथ। यसको प्रोसिड्युरहरू तपाईँ के के हेर्न सक्नुहुन्छ, बिटुमिनलाई हिट गर्ने र त्यसलाई के गर्ने, एउटा कन्टेनरमा पर गर्ने र कुल गर्ने र त्यसलाई 25 डिग्री सेल्सियससम्म ल्याउने एउटा वाटर बाथमा हालेर र त्यसपछि त्यसलाई के गर्ने, निडल पेनिट्रेसन गरेर एउटा लोडमा निडल पेनिट्रेसन गरेर त्यसलाई नोट गर्ने। र यसको टाइम ड्युरेसन चाहिँ कति हुन्छ, the needle is release to penetrate freely for exactly 5 second, 5 सेकेन्डको लागि तपाईँ हेर्न सक्नुहुन्छ। र डिभिजन के हुन्छ, डिभिजन यसमा कसरी गरिन्छ, त्यो मेजरमेन्ट जुन हुन्छ नि त्यसमा डिभिजन कसरी गरिन्छ भने तपाईँ टेन्थ अफ अ मिलिमिटर भनेको जस्तै 1/10 mm or 0.1 भनेपछि 80 डिभिजन रहेछ भने कति भयो, 80 डिभिजनको 1/10 भनेको कति भयो, 8 mm पेनिट्रेसन भयो। र यसको ग्रेडिङ आउटकम तपाईँ कसरी हुन्छ, डिटरमाइन्स the bitumen grade, जस्तै 80देखि 100 ग्रेड भनेको के रहेछ, यसको जुन पेनिट्रेसन रहेछ त्यो भनेको 80 र 100 डिभिजनको बिचमा रहेछ भनेपछि 8देखि 10 एमएमको बिचमा रहेछ। र तपाईँ हेर्न सक्नुहुन्छ एउटा फिगर रहेछ, जस्तै यो एपरेटस भयो तपाईँको, यसमा बिटुमिन छ 25 डिग्री सेल्सियस र इनिसियल केसमा त्यो निडल केही छोएको छैन र फाइनल केसमा यो निडलले पेनिट्रेट गरेको छ र त्यो पेनिट्रेट गरेको भर्टिकल डिस्टेन्स के को युनिटमा मेजर गरिन्छ, 0.1 mm अथवा 1/10 of that division र त्यसलाई हामी काउन्ट गरिन्छ। यसै तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने तपाईँ स्क्रिनसट लिन सक्ने हुनुहुन्छ। यति नै रहेछ हाम्रो भिडियोमा। ल, thank you.